धर्मलक्ष्मी संवाद पाँचौं अध्याय धर्म वर्णन छ। अब चोरीको पाप सुन्नुहोस् हे लक्ष्मी। सुवर्ण सुन चोरेको पापले कालो कुष्ठरोग हुन्छ। चाँदी चोरे सेतो कुष्ठ पाण्डु रोग हुन्छ। हिरा रत्न आदि चोरे आँखाको रोग हुन्छ। तामा चोरेमा रक्त मण्डल सूर्यमण्डल हुन्छ। फेरि 18 जन्मसम्म अर्काको कमारो हुन्छ। भूमि, खेतबारी, साँच जग्गा जमिन इत्यादि चोरे मिचे सैन खटिरो भई धेरै वर्षसम्म पेटले घस्री हिँड्नुपर्छ। पुस्तक चोरे 7 जन्मसम्म लाटो भई जन्म लिनुपर्छ। ब्राह्मण, देवता, तीर्थ, शास्त्र, पुराण र मान्यजनहरूको निन्दा गरेको पापले र यी कहिएकाहरूको धन, वस्त्र आदि चोरेको पापले दरिद्र, कङ्गाल र रोगी हुन्छ। तामा, सिसा, रङ चोर्नाले शोथ, बाथ अर्थात् सुन्निने रोग हुन्छ। पित्तल चोर्नाले राज यसमा क्षय रोग हुन्छ। कपडा चोर्नाले पित्त रोग र कुष्ठरोग हुन्छ। चारखुट्टे पशु चोर्नाले कम्प थरथर काम्ने रोग हुन्छ। अर्काको चुक्ली अर्थात् छुल्याइ गर्नाले स्त्रीको जन्म हुन्छ। स्त्री भए सुँगुर्नी हुन्छ। फलहरू चोरे डुँडो या डुँडी हुन्छ। फुल चोरे दमको रोग हुन्छ। सागपात चोरे लुतो हुन्छ। अदुवा चोरे हात खुट्टाको औँला नभएको अथवा धेरै भएको वा दोब्रिएका औँले हुन्छ। दही दुध र घिउ चोरेको पापले जन्मभरि अम्लपित्तको रोग हुन्छ। गोत्र हत्या, आफ्ना दाजुभाइ मारेको पापले गर्लित कुष्ठरोग हुन्छ। अन्न चोरेका पापले वायु रोग र रिँगटे छारे रोग हुन्छ। चराहरूको चोरेको पापले गिद्ध हुन्छ। नुन तेल चोर्ने मृगी हुन्छ। अर्कालाई लोभ्याएको पापले 3 जन्मसम्म भूत प्रेत पिशाच हुनुपर्छ। अर्कालाई तर्साएको पापले बाघिनी हुनुपर्छ। अर्कालाई आश देखाई निराश पार्नाले बिरालो हुन्छ। कपुर आदि सुगन्ध चोरे छुचुन्द्रो हुन्छ। कन्या या कुमार चोरे नपुंसक हिजडा हुन्छ। मह चोरे बहिरो हुन्छ। गुण चोरे बाघे खटिरो हुन्छ। हे लक्ष्मी, म कति बताउँ, बताइसक्नु छैन। यसकारण जो प्राणी आफ्नो वर्ण आश्रम धर्ममा रही अधर्मको विचार गरी लोभ क्रोध नगरी बस्दछन् तिनको यो लोक र परलोक दुवै सप्रन्छ। यति भनेर श्री धर्मराज श्री लक्ष्मीलाई नमस्कार गरी आफ्नो लोकतर्फ गए। इति श्री लक्ष्मी धर्मराज संवादे चौर्यादिजनित पाप फल वर्णन नाम पञ्चमोध्यायः। मैले पनि हजुरहरूको सामुमा श्री लक्ष्मी धर्म संवाद पाँचौँ अध्याय प्रस्तुत गरेको छु। हजुरहरूले पछिसम्म हेरेर लाइक कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। राधेश्याम, जय जय श्री हनुमान।